आदरणीय दाई रामेश दाईलाई म अनुरोध गर्छु, उहाँलाई कस्तो अनुभव भइरहेछ, म उहाँलाई दुई शब्द भनिदिनु हुन म अनुरोध गर्छु।
संगीत प्रेमी महानुभावहरू, त्योभन्दा पनि हाम्रो आज एउटा सौभाग्य हो कि हाम्रो पिता पुर्खा, हाम्रो बा आमाहरूको स्वरबाट हामी प्रत्यक्ष यो गीतहरू सुन्ने मौका पायौँ र यो चाहिँ हाम्रो एउटा अहोभाग्य अथवा सौभाग्य हो। यो स्वरहरू उहाँको गाउँमा त्यो जङ्गल, पाखा, भिर, पहरा, मेला कति घन्टीको थियो होला। यो उहाँको जवानीको जोसमा यो गीतहरूले कति जीवन्तता पाएको थियो होला। र आज हामीहरूले त्यही स्वर, त्यही जीवनहरूलाई यहाँ भेटेर हामीहरूले जुन उहाँहरूको सम्मान गऱ्यौँ, यो ठुलो अपूर्व मेरो जिन्दगीको एउटा हामी सबैको निम्ति यो ठुलो कुरा हो। यो सहरको कला संस्कृति अब भाइ बहिनीहरू देख्छु म नयाँ नयाँ हाम्रा अब यहाँको जुन अलि जुन हिपहप, रक, पप यी विविध शैलीहरूले ग्रस्त पारेको छ। त्यस्तो गीत सुन्नु र गाउनुको लागि हामीहरूले अति आधुनिक भएका छौँ। हामीहरू ज्यादै चाहिँ यो विशेष मान्छे हो यस्ता गीत गाउने मान्छे, यस्तो गीत गाउनु पो मान्छे हुनु हो त, विशेषता प्राप्त गर्नु हो। यो एउटा भ्रम जुन एउटा सहर र बजारमा हुर्किरहेको छ, यो भ्रमबाट मुक्त हुन हामी आवश्यक छ। र यो विषयमा मैले धेरै कुरा पनि गरेको छु, तर यो हाम्रो परिचय त यो हो। त्यो अलिक उत्तर हान्ने छ नि। हिजो मैले 11:45 बजेसम्म यो सिडी सुनेर बसेको थिएँ बाबाहरूको। र त्यो टाइममा म पनि पहाडमा गाउँमा शिक्षक भएर बस्दाखेरि त्यो अनकन्टार अँधेरोको औँसीको रातमा एउटा सानो झुप्रोमा मलाई बस्नु दिइएको थियो, एउटा गाउँको मास्टर राखिएको थियो। त्यो टाइममा पारी पारीबाट त्यो डाँडा कताबाट यस्तो गीतहरू आउँथ्यो कि राति गाउने कि, त्यो मलाई सबै याद आयो। र गाउँका मान्छेहरूले जुन पीडा दुःख व्यक्त गर्छन् त्यो मध्यरातमा गर्छन्, मेलामा बजारमा नाचगान गर्लान्, तर मनको जुन दुःख छ, जीवनको पीडा छ, असन्तोष, त्यो राति गाउँछन् यसरी। अहिलेको चाहिँ त्यो जुन छ नि, त्यो सुनेर म हिजो राति मेरो हृदय यस्तो भरिएर आयो, म के के भन्ने। यसकारण यस्तो कला संस्कृति यो हाम्रो हो र उहाँहरूको मैले त्यो पढेँ, यो हामीले नयाँमा सार्नुपर्छ, हाम्रो नयाँ छोराछोरीहरूमा, नाति नातिनीमा सार्नुपर्छ। र यो बाजेका गीतहरू, बराजुका गीतहरू, पुर्खाका गीतहरू, देशको गीतहरू हामीहरूले यो चलाउन सक्यौँ भने कति ठुलो एउटा सौभाग्यको कुरा हो। तपाईँ हामीले सबै भेलाउनुको पनि अर्थ रहन्छ। त्यसमा हामी गौरव हुने एउटा चलन चलाउनुपर्छ। चलन चलाएपछि चल्छ। हाम्रो श्यामप्रसादज्यू लेख्नु भएको छ, चलन चलाएपछि चल्छ, चलाएपछि चल्दै आएको हो यो। यस्तो पहिला पहिला यो सुदूरपश्चिमको अथवा पश्चिमका यो लोकगीत सुन्दाखेरि यस्तो पनि के गीत जस्तो लाग्थ्यो मलाई नि। अहिले दोहोरीहरूमा यो भाका सुन्दा सुन्दा त्यो आएपछि हृदय त्यसै रौसेर आउने, त्यसमा रस भिज्यो कि। त्यसकारण यस्तो सुनाउने गरेपछि यसैमा रस भिज्छ, बानी पर्छ। अनि हामी यसको चाहिँ भित्र आनन्द पनि हामीले लिन सुरु गर्छौँ बिस्तारै, होइन? त्यसकारण हाम्रो लोकतान्त्रिक अब कला संस्कृतिको जुन एउटा जग नेपालमा बसाउन खोज्दैछौँ, त्यसमा यस्ता गीतहरूलाई अब हामीले बिस्तारै सुनाउने बानी पार्नुपर्छ। सञ्चार प्रविधिहरूमा, माध्यमहरूमा यस्ता गीतहरू सुरु सुरुमा मन पर्दैन, पछि यही सबभन्दा मिठो हुन्छ। त्यो अहिले हिपहप गीतहरू के मन के राम्रो छ त्यहाँ, न विषयवस्तु के छ, तथा नाम बोलेको छ, अझ त्यो गीत त ठिकै पनि छ होला सुन्दाखेरि, तर त्यो यस्ता पप हिपहप गाउनेहरू, रक गाउनेहरूले चाहिँ मुन्द्रा के अरे यो मुन्द्रा लाउनुपर्छ, यो बाल लाउनुपर्छ, अनि त्यसपछि त्यो तान्नुपर्छ ड्रग्सहरू, त्यसपछि हिपहप गाएको अनेकको स्वाद, अनेकको यिनीहरू त बिगारिएको छ। यहाँ त ठुलो बुद्धिजीवी हुनुहुन्छ यहाँहरू। त्यसकारण यहाँ सबै मिलेर हामीले यस्तो भ्रमलाई छिर्ने कोसिस गऱ्यौँ भने र पप र हिपहपबाट पनि राम्रा कुराहरू समाजमा दिन सक्यौँ भने किन नदिने हामीले? त्यो कुनै अपराध त होइन, त्यो पाइप पनि के हाम्रो हो र यो छोरा? तर हामी यो लुगा लगाएर हामी राम्रो काम गर्छौँ भने यो पनि कुनै अपराध, के अपराध हो त? जुन चिज राम्रो छ संसारबाट सिक्नुपर्छ, तर त्यसको विषयवस्तुले हामीहरूलाई एउटा असल जीवन, मानवीय जीवन, सुसंस्कृत सभ्यताहरू हामीहरूले दिन सक्यौँ भने अनि हामी सबैको गौरव हुन्छ। र हामी यसरी मिलेर प्रेमले सबैजना मिलेर हामीले केही राम्रो काम गर्न सक्यौँ भने अनि पो यसको पनि महत्त्व हुन्छ। र हामी पनि हाम्रो हृदयले एकान्तमा स्याबास भयो। अहिले शान्ति हो, एकान्तमा गएपछि भित्र आत्माले थुक्न थाल्यो भने के गर्ने? तैँले त्यहाँ शान्त दिस्, तर एकान्तमा त मान्छे खत्तम छ भनिदियो भने के गर्ने? हाम्रो आत्माले हाम्रो चेतना हामी ढाँट्न सक्दैनौँ नि। त्यस कारण हामी चेतनाबाट उठ्नुपर्छ, आत्माबाट उठ्नुपर्छ। हामी नेपाल र नेपाली संस्कृतिलाई विश्वभरि चिनाउनुपर्छ। र यस्तो कुराहरू सुन्ने धैर्य नवयुवक युवतीहरूमा त्यो धैर्यता पनि ल्याउनुपर्छ। हामीहरूले धेरै पछि सुनिसकेपछि त्यसमा त्यसको मर्म बुझेपछि राम्रो हुन्छ। एकदम बा आमाहरूले गाउनुभयो एकदम बिस्तारै, यस्तो सुन्ने बानी पछि धान नाच हेर्नुहोस्, धान नाच सुन्यो भने बोर भन्छ, तर त्यो सुन्दै गएपछि त्यसको रस र मर्म समातेपछि त्यसमा रात दिएको पत्ता पाउँदैन। देउडाहरू पनि हेर्नुहोस्, एउटै लय छ, त्यो सुन्दाखेरि कति सुन्ने वाक्य जस्तो लाग्छ, तर त्यसमा रस भिजेपछि त्यो कति सुन्दर छ। यस्तै बानी हामीले पार्नुपर्छ। हाम्रो लोक संस्कृतिमा हामीलाई अभ्यस्त बनायो भने यसको महत्त्व हामी बुझ्छौँ र हामीले त्यो सिक्नुपर्छ। सुरु सुरुमा अप्ठ्यारो लाग्ला, पछि पछि हामीले गाउन थालेपछि त्यो हाम्रो कृति, हाम्रो पिता पुर्खाले बनाएका ती कृतिहरूमा हामी बाँचिरहेका हुन्छौँ। उहाँहरू पनि त्यही कृतिमा बाँचिरहनुहुन्छ, शरीर नभए पनि उहाँ बाँचिरहनुहुन्छ। त्यसकारण हामी सबैलाई बचाउँ। यहाँहरू दाईहरू हुनुहुन्छ, लोक संस्कृतिका अन्वेषण श्री विशालजी हुनुहुन्छ, रामचन्द्र दाई हुनुहुन्छ, उहाँलाई यस्तो कति आउँछ होला, उहाँलाई कति संरक्षण गरिरहनु भएको छ होला, उहाँहरूप्रति हामी कृतज्ञ हौँ, उहाँलाई धन्यवाद दिउँ। र यस्तो कामहरू हामीहरू डकुमेन्टेसन हुन्छ नि अङ्कित गरेर राख्यौँ। उहाँको छोरा नवीन भाइलाई धेरै धेरै धन्यवाद। र यस्ता कामहरू सबैले गर्दै जाउँ र एउटा लोकको संस्कृतिलाई जोगाउँ, बचाउँ। यो लोकतान्त्रिक अब यो परिपाटीमा